दर्शक श्रोताबिन, यहाँले थाहा पाइसक्नुभयो आजका हाम्रा अतिथि साहित्यकार लक्ष्मण गाम्नागे हुनुहुन्छ। दाईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
20 वर्ष पछाडि दाईसँगको मेरो आज भेट। हामी 20 वर्ष अगाडि काठमाडौँमा भेटेका थियौँ र साहित्यिक कार्यक्रममा चाहिँ सँगसँगै यात्रा गरेका थियौँ। यो भेटको लागि यहाँलाई म खुसी प्रकट गर्न चाहन्छु र कार्यक्रममा हार्दिक स्वागत गरिसकेँ र यो गृहनगर आएको बखत यहाँसँग यो कार्यक्रम गर्ने मेसो मिलो, यसमा हामी आभारी छौँ।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद, सम्झिनुभयो। मैले त पुरानो अहिले तपाईँले भनेपछि सम्झिएँ, पहिला पनि हाम्रो भेटघाट काठमाडौँमा भएको थियो। अहिले आफ्नै क्षेत्रमा गाउँठाउँमा आएको बेलामा यहाँसँग भेट भयो, एकदमै खुसी लागेको छ।
लक्ष्मण भट्टराई कहिलेदेखि लक्ष्मण गाम्नागे हुनुभयो?
लक्ष्मण भट्टराई पनि होइन, लक्ष्मी प्रसाद भट्टराई।
ओहो।
2044 साल 45 सालदेखि लक्ष्मण गाम्नागे भयो।
काठमाडौँ गएपछि?
काठमाडौँ गएपछि र खास गरी हास्य व्यङ्ग्यको पत्रिकाहरू मैले प्रकाशन सुरु गरेँ र हास्य व्यङ्ग्यको पत्रिका प्रकाशन गर्ने र हास्य व्यङ्ग्य लेख्ने पनि क्रम सुरु भएपछि मैले त्यो र सरकारी नोकरी जागिर पनि खाइराखेको हिसाबले।
जस्तै पत्रिकाको नाम लिउँ न त्यो बेला।
मैले पहिला रकेट भन्ने एउटा हास्य व्यङ्ग्यको पत्रिका निकालेँ, पछि चड्कन भन्ने अर्को पत्रिका निकालेँ होइन। त्यसभन्दा पछि आएर त मैले सिस्नुपानी पत्रिका पनि निकालेँ, भुँडी पुराण प्रकाशनबाट निस्किने पत्रिकाको पनि सम्पादन गरेँ। तर सुरुमा प्रकाशन गरेको चाहिँ रकेट र चड्कन भन्ने पत्रिकाहरू, ती पत्रिका निकाल्ने क्रममा चाहिँ मैले जागिर खाइराखेको भएर खास नाम राख्नुभन्दा अलिकति छद्म नाम राखौँ भन्ने हिसाबले मैले लक्ष्मण गाम्नागे।